नमस्ते म्याम, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते सर।
हजुर, तपाईँको मलाई पुरा नाम भन्नुहोस्, त्यसपछि कतिजना हुनुहुन्छ फ्यामिलीमा त्यो एकचोटि भनिदिनुहोस् ल।
Yes?
Okay, मेरो नाम चाहिँ सुमित्रा हो अनि मेरो घरमा 5 जना मेम्बर्स हुनुहुन्छ। किन सोध्नुभयो होला?
सुमित्रा न्यौपाने, तपाईँको परिवारमा पाँचजना होइन त? मलाई हजुरको उमेर पनि भनिदिनुहोस् न ल।
किन चाहियो तपाईँलाई?
ल,
तपाईँलाई त्यति पनि थाहा छैन केटीको उमेर सोध्नु हुँदैन, त्यति पनि जेनरल नलेज छैन है केटा भएर।
What?
किन, के हुन्छ उमेर भन्दा?
तपाईँलाई त्यति पनि थाहा छैन यो केटीको लागि एकदमै अमूल्य गुण हो, त्यही भएर हामीले उमेर भन्दैनौँ।
ह्या, म जनगणनाको लागि हो कि तपाईँको उमेर भन्न आवश्यक छ, कसरी हुन्छ?
भन्दिनँ म। किन चाहियो तपाईँलाई?
Uh-oh.
भनेपछि तपाईँ उमेर नभन्ने होइन त? नभन्ने तपाईँ। र तपाईँले कहिले कुन वर्ष एसईई पास गर्नुभएको थियो भन्नु त?
ल त्यो चाहिँ भनिदिन्छु है म बरु। 2072, it means 72 सालमा दिएको मैले।
Oh.
ए, भनेपछि 2072 साल। भनेपछि तपाईँले साह्रै बुढो भएर पो दिनुभएछ त होइन एसईई?
कहाँ बुढो हुनु, 14 इयर्समै दिएको मैले। सबसे यङ केटी मै थिएँ होला त्यति बेर एसएलसी दिने। ननसेन्स।
ए सरी, 14 वर्षमा दिनुभयो होइन त तपाईँले? भनेपछि तपाईँ 23 वर्ष, तपाईँको उमेर 23।
ला थपै आउनु नरिसाउनुवाला कसरी यो मुख देखाउने, कहाँ लग्ने अनुहार देखाउने?
त्यो जस्तो मान्छे हुन्छ। यहाँ जनगणना गर्न आएको छु यार, केटीको उमेर सोध्न हुँदैन अरे।
तपाईँले छल कपट गरेर मेरो उमेर थाहा पाउनु भयो होइन, मसँग छल गरेर तपाईँलाई म श्राप दिन्छु।
जेसुकै दिनुहोस्, जनगणना गरेर यहाँ काम सकेर जानुहोस् त घर।